झन्डै मुटु बाहिर आएको यार।
बसिरहेको मुटु म तिमीलाई त्यही तलको त्यो चिया पसलमा।
गर्मीमा नि रोडमा बसिरहेको भने चाहिँ कस्तो गर्मी भइरह होला यसलाई। आशिका तामाङको याद आइदिरहेको यो खैरो कुकुर देखेर। के कति पैसा निकालेँ म भन्दिनँ। हेलो एन्ड नमस्ते everyone, once again welcome back to my YouTube channel Kulu Vlogs by Pravesh है। अनि देख्न सक्नुहुन्छ मेरो हातमा दुईटै हातमा पुरै सामान छ है, प्याक छ। एउटा यतापट्टि झुन्डम अनि एउटा यतापट्टि झुन्डम। यो चाहिँ खासमा अहिले दिउँसो फुटसल खेल्ने कुरा छ, अनि त्यही भएर त्यसको लागि सामान बोकेर हिँडे हो। अनि अब आज शुक्रबार हो होइन, अनि अब शुक्रबार म अहिले कति बजिसक्यो भने लगभग 11 बजेर 4 मिनट गयो। अनि मेरो मोबाइलमा कहिले पनि चार्ज नहुने नै भयो। मैले जहिले पनि चार्ज गर्न बिर्सिन्छु, चार्ज गर्न बिर्सिन्छु भन्दा पनि मैले खासै भन्ने हो भने 20% भन्दा तल आएपछि बल्ल चार्ज गर्छु। अनि त्यो चार्ज गर्ने टाइम चाहिँ मलाई एकदमै झ्याउ लाग्छ होइन। अब म यहाँबाट ट्रान्जिट जान्छु, भोक पनि लागिसक्यो होला है बिचरा दुवैजनालाई। आज नानीलाई पनि छिट्टो बोलाएको थियो, अनि आज ढिलै भयो आउनलाई। ठिक छ, अब हामी यहाँबाट निस्किन्छौँ है। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। अनि कसको फोन आयो, फोन आयो, फोन। हेलो, हस् हस् हस्। ल अब चाहिँ हामी यहाँबाट डाइरेक्ट ट्रान्जिट जान्छौँ। अब जाऊँ। कस्तो गर्मी बढी छ अहिले त है। एक दुई दिन फेरि बिहान बेलुका त चिसै छ क्या गाइज होइन, बिहान बेलुका चाहिँ चिसै छ। अनि त्यसपछि अरू बेला चाहिँ गर्मी छ क्या। अब एक दिन घाम लाग्यो भने डेन्जर गर्मी हुन्छ होइन, अनि अर्को दिन पानी पऱ्यो भने फेरि खत्रै जाडो हुन्छ। काठमाडौँको वेदर त प्रेडिक्ट गर्नै सकिँदैन क्या खासमा भन्ने नै हो भने। अनि आज चाहिँ फेरि सही भएको छ दिन है, टक्क लाएर घाम लागेको छ। अब गर्मी चाहिँ अहिले एकछिनमा वाइल्ड हुन्छ होला गाइज होइन। मैले यो इन्स्टा 360 को फिल्टर हुन्छ नि, त्यो पिएल फिल्टरहरू, ए एनडी फिल्टर, त्यो कहाँ राखेँ कहाँ राखेँ क्या बिर्सेँ भने। अब यहाँ ट्रान्जिटमा छ कि छैन होइन, घरमा कति खोजेँ घरमा भेटिनँ, सायद मैले यतै छोडे हुनुपर्छ। अब म ट्रान्जिट पनि आइपुग्नु लागिसकेँ। अनि आज टोखा गेटमा खोइ 11-12 को सायद एक्जाम भएर होला। कस्तो धेरै प्याक रहेछ यार, डेन्जर प्याक थियो। हो ल, यत्तिकै मौसममा यस्तै गरी सधैँभरि राइड हान्न पाइयो भने चाहिँ मजै आउँथ्यो, तर के गर्नु अब राइड हान्न पनि लास्टै रहर लाग्ने भइसक्यो। ल है, केटाहरू छन् जस्तो छ, केटाहरू भन्दा नि एकजना मात्रै छ होला सायद, स्कुटर त रहेछ। अनि आज त 11:30 हुन लागिसक्यो होइन, भोक पनि डेन्जर लाग्यो होला। ल हेलो हेलो भन। ल नानी खाना खाऊ, तिमीलाई र गणेशलाई छ है दुईजनालाई। लक सम्झना। हेलो सर, ल हाम्रो ब्रदर के छ, कतिखेर आएर बस्यो? भर्खरै हो, घरबाट हो? ल गाइज, म चाहिँ ट्रान्जिटबाट अब निस्किँदैछु है। अब ट्रान्जिटबाट एक लट बुढानीलकण्ठ पुग्छु। बुढानीलकण्ठमा हल्का सानोतिनो काम छ एउटा, अनि त्यसपछि त्यहाँबाट म डाइरेक्ट फर्किहाल्ने हो। आज त तर लास्ट गर्मी सुरु भइसकेछ, अघिसम्म क्या ठिक्क जस्तो लागेको थियो, आमामा गर्मी है। तपाईँहरू नि यदि यस्तै रोडमा हिँड्नुहुन्छ अथवा गर्मी एकदम धेरै लाग्छ भने पानी चाहिँ सम्झी सम्झी खानु होला गाइज है। गर्मी चाहिँ एकदमै, अनि पानी कम भएपछि फेरि निन्द्रा बढी लाग्छ क्या खासमा भन्ने हो भने। त्यो पुरै इनर्जी नै नभए जस्तो है, कस्तो निन्द्रा मात्रै लागिरहने हुन्छ क्या, त्यस्तो हुन्छ। त्यसैले ओहो हेलमेट लगाऊँ है, हेलमेट लगाऊँ, राइड सेफ। जोसमा फेरि होस् गएको थाहा हुँदैन। हामी यो चण्डेश्वरीको बाटो हुँदै माथि माथि एक जङ्गलबाट जाँदैछौँ बुढानीलकण्ठ होइन। ल हर्नै बज्दैन त यार, हे त्यो ल गाइज हेर्नु न ल हर्न के भयो यार, ठाउँको ठाउँ फेरि। ए कस्तो यार, ल हर्न सहने बाटो यस्तो दामी छ, पहिला रन्काउँ अनि बल्ल हर्न। तर मेरो त्यो वायरिङको समस्या हो क्या, वायरिङ चुटेको थियो अनि त्यसकै समस्याले गर्दाखेरि नबजे हो, मलाई थाहा छ। म अहिले एकैछिन गएर बनाउनु दिइहाल्छु। टाइया टुइया केही पनि आउँदैन त यार। ओ क्या मजाको हावा आएको यार। यो ठाउँ त फेरि जङ्गलकै फेदमा छ नि त, अनि सही मजा आउँछ क्या फेरि। ल फाइनल्ली हामी चण्डेश्वरी मन्दिर आइपुगेका छौँ। अब यहाँबाट नि माथि जाने हो। यहाँनिरको भाइरल रोड छ नि त फेरि होइन, त्यो दामी ठाउँ हो। यत्तिको त हुनुपर्छ है, यत्तिको हुनु पऱ्यो। ल कुदौँ कुदौँ। र हर्नै नबजिरह यार, एक अचानक नबजे हो क्या खासमा। अघि ट्रान्जिट जाने बेलासम्म बजिरहेको थियो होइन, त्यसपछि बजेन के। यहाँ चाहिँ फेरि केटाहरू लास्टै आउँछन्, अलिकति रमाइलो छ यो ठाउँ। अब हामी यहाँबाट डाइरेक्ट बुढानीलकण्ठ मन्दिर निस्किन्छौँ, अनि त्यसपछि त्यहाँबाट एउटा सानो काम सकेर फेरि ट्रान्जिटमा ब्याक हुन्छौँ है। अब यो कुकुर यस्तो गर्मीमा नै रोडमा बसिरहेको भने चाहिँ कस्तो गर्मी भइरह होला यसलाई। आशिका तामाङको याद आइदिरहेको यो खैरो कुकुर देखेर। यो कुकुरको नाम के हो भनेर सोधेको थिएँ। ल हामी बुढानीलकण्ठ आइपुग्यौँ। के हो यहाँ आज गाडी चलाएको छैन कि क्या हो, रोडभरि गाडी गाडी छ यार, बसै बस्छ हो। दामी यत्तिको रोड भयो भने त मजा आइहाल्छ नि बाइक चलाउनुलाई यार होइन। यत्तिको चाहिँ हुनैपर्छ है नेपालभरि जताततै टक्क लाएर। अनि अब अहिले त इन्डिया र पाकिस्तानको वार भइरह नि त, अनि वार डेन्जर होला जस्तो छ है। अब हामी चाहिँ वार गर्नुपर्छ भनेर भन्नु हुँदैन, किनभने सोझा साझा जनता मर्ने हो होइन। अब गल्ती गरेको एउटाले छ, मर्नुपर्छ एउटा, जो मरे नि मान्छे नै मर्ने हो होइन। त्यो भनौँ न अब के भन्ने, अब एउटाले रिस फेर्छ अर्को पर्छ, अर्कोले फेरि रिस फेर्छ, तर जति पनि मर्छन् सबै गल्ती नभएको निर्दोष मान्छे मर्ने हो होइन, जसको नागरिक मरे पनि। त्यसैले यो वार चाहिँ स्टप हुनुपर्छ जस्तो मलाई लाग्छ। अब मलाई मात्र लागेर भएन, पाकिस्तान र इन्डियालाई लाग्नुपर्ने हो खासमा। के गर्ने, ल म मेरो ठाउँमा आइपुग्नु लागेँ है। अब यहाँ एउटा सानो काम सकाएर म गइहाल्छु। मेरो एकैछिन यहाँ काम हो होइन, यहाँबाट एक ठाउँबाट पैसा निकालेर एक ठाउँमा डिपोजिट गर्छु, अनि त्यसपछि मेरो काम सक्यो। के कति पैसा निकालेँ म भन्दिनँ। ल अब म यसलाई डिपोजिट गर्छु अर्को ब्याङ्कमा गएर, अनि त्यसपछि यो इएमआई इन्स्टलमेन्ट हो क्या खासमा यो तिर्न लगाएको। अब म अर्को ब्याङ्कमा गएर तिर्छु, अनि त्यसपछि यहाँबाट निस्किन्छु। ल गाइज है सबै काम सकियो, अनि अब म निस्किँदैछु। ठ्याक्कै 12 बज्यो, 12 बजेर 3 मिनट गयो। अब यहाँबाट ट्रान्जिट जान्छु म। गर्मी छ लास्टै, एकदम गर्मी छ।
ओहो खरबुजा आउनु थालिसकेछ डेन्जर। अब त यो टाइममा त जताततै खरबुजा भन्दा केही पनि देख्दैन क्या, पुरै खरबुजै खरबुजा हुन्छ अबको टाइममा। अनि यतातिर चाहिँ फेरि म्याक्सिमम् चेकिङ भइरहेको हुन्छ क्या, यति धेरै चेकिङ भइरहेको हुन्छ यो ठाउँमा होइन। कता कताबाट चाहिँ झुक्का झुक्कै चेक गरेर हुन्छ क्या, स्पिड गन लिएर स्पिड चेक गरेर हुन्छ। अनि यता यो पुरै तार पनि काटेर बाँधिरहेको रहेछ है, व्यवस्थित गरेर। अब आज छैन तर चेकिङ आज छैन, ल सही हो, सधैँ चेकिङ भयो भने त सकिहाल्यो नि। पुलिसहरूलाई नि बिचरा गाह्रो छ नि यार, यस्तो घाममा बस्नुपर्छ है। अब घाम धुलो जो सोचे जस्तो सजिलो कसैलाई पनि छैन, सबैलाई आफ्नो आफ्नो ठाउँमा आफूलाई गाह्रै छ जे भयो नि होइन। अर्काले हेर्दाखेरि मात्र हो सजिलो लाग्ने, तर रियालिटीमा फरक हुन्छ जे कुरा पनि। हाम्रो रकस्टारलाई welcome back to my channel है त।
Thank you so much, thank you so much. Cool vlogs होइन, म चाहिँ एउटा गीत भन्न गइरहेको छु। पर्खेर बसिरहेको मुटु म तिमीलाई, त्यही तलको त्यो चिया पसलमा, तर तिमी भने कहिले आउँदैनौ भेट्न। यति नै हो।
Thank you so much.
Thank you so much.
Once more त म भन्दिनँ है। ल हाम्रो अनि केटाहरू है, ल welcome back to my channel. ल ल है ल है ल है। अनि हाम्रो कुक सर नानी हेलो भनिदेऊ, अघि नै पनि हेलो अहिले पनि हेलो हेलो भनिदेऊ। ओ ल हामी ट्रान्जिटमा छौँ गाइज है, ट्रान्जिटमा रमाइलो गर्दैछौँ। अनि हाम्रो यहाँ कुक सरले चाहिँ चाउमिन बन्दैछ, चिया ट्रान्जिटको चाउमिन खाने भए यता आउनु होला होइन त?
बेस्ट छ, बेस्ट अफ the town है।
बेस्ट छ। अनि खै हाम्रो अर्को ब्रदर कहाँ छ यार, गायब भइदिरहेकै ठाउँको ठाउँमै। चाहिँ अब हामी चाहिँ चिया ट्रान्जिटबाट फुटसल खेल्न जाँदैछौँ। अनि हाम्रो आशिष सर अनि काजी साहब। अब काजी अब हामी कता जान्छौँ?
अब हामी भट्किया पुल।
त्यो आज आशिष सरले हान्छ है अब बाइक राइड। काजीको 200 200 घोडा होइन। अब यो यहाँ झुन्डाउने जुत्ता। अनि अब मेरो पुतली, मेरो त खतरा भएको छ नि, हरन त डेन्जर भएको छ के। अनि अब म सक्स पनि किन्नु छ होइन, अब बाटोमा गएर सक्स पनि किन्छु। अनि अब हामी यहाँबाट निस्किन्छौँ होइन। काजी मेरैमा बस्नु त होला नि। ल अब हामी यहाँबाट निस्किन्छौँ गाइज है। जाऊँ, स्टार्टै हुँदैन त, ल जाऊँ। ल भयो है भयो, अब यताबाट नजिक हुन्छ नि। ल अब हामी निस्क्यौँ गाइज है ट्रान्जिटबाट निस्क्यौँ। अब फुटसल हान्छु, 6 बजीदेखि 7 बजीसम्मको फुटसल छ, अरू केटाहरू नै आयो होलान्। अनि अब फुटसल नखेला नि 4-5 महिना भइसक्यो है। अब आज डेन्जर ह्याकल्याक ह्याकल्याक हुन्छ होला सायद, त्यो त सायद होइन हन्ड्रेडै हुन्छ क्या, 100% हुन्छ त्यो ह्याकल्याक ह्याकल्याक त। अब हल्का फुल्का खेल्नुपर्छ आज, हेर्दै गर्नु है। अनि अहिले होइन लगभग 6 बज्न लागिसक्यो, 6 बजे नि कस्तो उज्यालो भइरहेको के त। अस्ति नै अब जाडो महिना भए यतिखेर त निदाइसक्ने बेला हुन्थ्यो कि अब। काजी फेरि डेन्जर गरी बसिराख्नु पुरै होइन, बाइकमा बस्दाखेरि नि पुरै त्यो हात बाँधेर होइन। ओ ल हेर्नु यहाँ यत्तिको त हुनुपर्छ है। त्यही बिच बाटोमा आएर मैले बाइक चेन्ज गरिसकेँ है।
राम्रो छ।
अब कहाँ 200 हुँदा हुँदै है, 200 त हान्नै पऱ्यो।
एकजनाको लागि त म खोइ तेरो जुत्ता, जुत्ता खोइ त।
हजुर त्यही हो।
ए
अब त्यसले स्टार्ट गर्न सक्दैन अब मेरो बाइक, मलाई थाहा गरिदिरहेको कि।
न्युट्रलमा, न्युट्रलमा।
ल अब ठ्याक्कै हामी टोखा गेट छौँ, टोखा गेटबाट लेफ्ट भएर तल जान्छौँ। ए बाटो बनिरहेको थियो के अरे यहाँ, तर यहाँ त बन्छ होला अहिले त। आमामामा धुलो गाई, त्यो धुलो हेर्नु न, धुलो कहिले बन्छ नेपाल, कहाँ जान्छ काठमाडौँ?
ओहो धुलो यार, अब नेपाल हेर्नु न, नेपाल कता जाँदैछ काठमाडौँ। ल ओइ मेरो माथि के
बरु टेन्सनै खलास भने जस्तो उता पाकिस्तानतिर लगाएको त्यो फाइटर प्लेनहरू क्या, पाकिस्तान र इन्डियाको वारमा त्यो प्लेनले लहर्छ नि, लहर्दा लहर्दै नेपाल आएर नेपालमा पड्किरहेको अरे के।
है सोत्तर हुन्छ यार होइन? काठमाडौँ आइपुगेको अरे क्या ओइ है।
है। तर तिनीहरूको त्यो नेभिगेसनहरू त भइहाल्ला नि है।
नुवाकोटतिर गएर बस्नु क्या हो? हुन्छ, किनभने कहाँ ब्लास्ट गरे सबै रिमोट कन्ट्रोल हुन्छ नि त।
त्यही भएर नत्र भएर लहर्दा लहर्दा त आइपुग्न नि सक्छ नि होइन।
अब पड्किँदैन, त्यस्तो हुँदैन।
आइपुग्यो भने त हामी त राम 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 भनेर बस्ने भन्दा कामै हुँदैन
किनभने भाइ काम हुँदैन है।
है। अब लुक्न नि कहाँ जानु, कहीँ छैन गुफा,
नुवाकोट गएर बस्नु यार,
बङ्कर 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 बनाउनु पर्ने भयो एउटा घरमा।
दार्चुला धारचुलातिर गएर बस्नु।
अनि दार्चुला धारचुला झन् नजिक होइन त इन्डियाको बोर्डर।
त्यो अलिकति बोक्सामा हुन्छ नि बोर्डरतिर गएर
कसले भने नेपाल बन्दै छैन है, हेर्नु नेपाल बन्दैछ, बनिरहेछ, हामी बनाउँदैछौँ नेपाल। ल मेगुरी कस्तो हतार गऱ्यो भने थर्काइदिनु क्या हो।
तिमी
अँ चिप्ली चिप्ले खायो नि त टायर त,
चिप्लिन्छ हौ।
चिप्लेन त यहाँ त।
हजुरको तिनवटा
मम्मीले ठिकै त्यति मात्र पैसा देखान् के आन्टी
750 हालिस न।
होइन।
ल 700 त्यसो ल
ल
हुँदैन हुँदैन, मिल्दैन।
सिधा 700 त भयो त, 50 रुपियाँ पनि नमिलाउने
हुन्छ भइसक्यो दिदी, ह्यात तेरी।
मम्मीले ठिकै 500 देखान् के,
जनताको बोली नगर्नुहोस् न। उहाँदेखि त्यत्रो टाढा हिँड्दै आएको झन् हामी यहाँ दिदीकोमा चाहिँ स्योर छ भनेर।
अँ
मलाई देखेको थिएन।
किन नदेख्नु?
हामी त्यो पसल त्यहाँ थियो होइन,
तपाईँले मलाई देख्नु भएको थियो भएको थिएन?
अँ
देखेको थिएँ, बाउले यहाँ छ होला भन्नुभयो नि,
हो।
अनि हामी त यता आइहाल्थ्यौँ नि त।
मैले सोध्दै लिएर आएँ हजुरलाई।
देख्नुभयो हामी कस्तो कहाँ कहाँबाट आउनु आएर।
Thank you. हाम्रो मान्छेको फुर्सदै खेल्नुहुन्छ।
अँ
हो त्यही हो।
यो अग्लो अग्लो मान्छे यही त हो नि,
अग्लो कति छन्?
म कति आइरहेको छु, आइरहन्छु।
छिटो हाल्न।
केमा हाल्ने?
एकछिनमा म सोध्छु है, 700मा।
ल ओहो सर नमस्ते, के छ?
हेलो
कहाँ राखिन्थ्यो यार यसलाई यार। ल बाइक पार्किङमा हाल्दैछु है। के हो मा ठोकिन्छ है क्या यार। ल सही हो। अब माथि जान्छौँ है, यहाँ यस्तो छ अवस्था। यो निकालौँ, चेन्ज गरौँ, अनि त्यसपछि जाऊँ। ल कुलु भ्लग्स है, कुलु भ्लग्स है, के छ? धेरै पछि भेट भयो त यार है। अब हाम्रो आम्मामा रोनाल्डो
पेनाल्डो।
पेनाल्डो, अरे सबजना प्लेयर है। अब आज हाम्रो गेम हुन्छ है त गाइज। कमेन्टर है हाम्रो कमेन्टर, हाम्रो कोच। Goal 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 goal. ल दुवैजना टोलीले गोल गर्न प्रयासरत होइन त। डेन्जर थाकियो 5 मिनट खेलेरै झन्डै मुटु बाहिर आएको यार। आयो बलायो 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 बलायो। ल है ल है, धेरै पछि खेलेको है, डेन्जर गाह्रो हुँदो रहेछ क्या। अब लास्टै धेरै पछि खेलेको, 4 महिना भएको थियो। डेन्जर बुङ्गुर मोटा जस्तो पेट लागेको थियो, कहाँ कुद्नु छैन। Goal goal goal. ओ ना दामी थियो ल।
ईद खेला, ईद खेला, ईद खेला खालि
सिधै किपरले पास दिनुभएको छ।
ल गर्यो ठोक्यो।
गोल अलिकतिले भएन गाइज। हामी गेम सकेर अब निस्किन लाग्छौँ है। ल के को बाई बाई, अब माथि जाने हो।
Subscribe to my channel.
ल पछि भेट्छौँ। ल गाइज है, अब हामी निस्क्यौँ यहाँबाट। अब ट्रान्जिट जान्छौँ होइन, ट्रान्जिट गएर अब ट्रान्जिट पनि क्लोज गर्नुपर्ने हुन्छ होइन। क्या बिचमा रोकिदिएर क्या, अब बिचमै रोकिदिएर। अब हामी सिधै ट्रान्जिट पुग्छौँ होइन। ट्रान्जिट गएर एकछिन रेस्ट हान्छौँ, अनि त्यसपछि आज अब 7:30 पनि भइसक्यो होइन। अब अलमोस्ट 8 बजे 8:30 बजे बन्द गर्छौँ ट्रान्जिट, त्यसपछि घर जान्छौँ। आजको दिन ठिकै भयो है। अब 4-5 महिनापछि खेलेको, कुद्नै सकिएन, कुद्न सकिएन। अनि केटाहरूले गोल पनि मिलाइ मिलाइ ड्याङ ड्याङ हाने है, फर्स्टबाट हानेको लास्टसम्मै हानिराखे, एकछिन पनि ब्रेक गरेनन्। बल हान्ने हाने, गोल हाने हाने है, ढोल हाने। आज केटाहरूले ढोलै हाने यार। ल अब हाम्रो नानी निस्किँदैछ है। ल ल अब 200मा नानीलाई म छोडेर आउँछु। फुटसल खेलेर नै आइसकियो होइन। अनि अब नानीलाई छोडेर आउँछु। What is this man? के भने, के भने?
त्यो केटीले गाली गरे कहाँबाट निस्क्यो भनेर, अनि त्यो मान्छेले साइडबाट निस्क्यो।
ए होइन, यो गाइस खासमा के भएर रहेछ, खासमा के भएर रहेछ भने यो स्कुटरवाला दिदीले का।
मैले अहिले।
ल नानीलाई छोडियो है। अब म ट्रान्जिट जान्छु। 8 बज्न लागिसक्यो अलमोस्ट है। अब हाम्रो काई साहब र आशिष सर चाहिँ निस्किनु लाग्नुभयो। अब कति बज्यो भने अहिले कति बज्यो दाइ?
अहिले ठ्याक्कै 8:30।
8:30 भइसक्यो होइन। अब हामी पनि यहाँ ट्रान्जिट बन्द गरेर जाँदैछौँ। ल बिस्तारै जाउँ है। अब हामी छिटै भेट्नेछौँ
ल बाई बाई, शुभयात्रा।
ल छिटै भेट्ने आशाका साथ like, share and subscribe to Kulu Vlogs
ल है त। Kulu vlog
By Pravesh.
Bye Bye.
by Pravesh.
ल बिस्तारै जाउँ है त।
ल Bye bye.
ल यो उड्ला है।
Bye bye guys.
ल च्याप्पा ल पर्सितिर भेट्छ।
ल ल ल ल, म उडेर एकैचोटि घरै पुग्छु। हुन्छ।
ल गाइस है, अब आजको लागि यस्तै भयो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much. अनि keep loving, keep supporting Kulu Vlogs by Pravesh है। मेरो च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। अनि भिडियो मनपर्छ भने लाइक गरिदिनु है, केही कमेन्ट छ भने छोडिदिनु होला। आजको लागि यति नै। हामी फेरि अब अर्को भ्लगमा भेट्नेछौँ। आज शुक्रबार होइन, अब हामी एक दुई दिनमा छिटै नै भेट्नेछौँ। Thank you so much है। Good night everyone. अब यो भिडियो आउँदाखेरि त आइतबार सोमबार होला सायद। आजको लागि यति नै। Thank you so much. Good night.